पोखरा र समृद्धिको मर्जरलाई हेर्नुभयो भने दुइटै संस्थाले राम्रो पर्फर्मेन्स गरिराखेको अवस्था थिएन, छैन। संस्थाबाट बाहिरिनु हुने सञ्चालकहरूले कुनै पनि प्रकारको उदासीनता देखाउनु भएन। नेपालमा व्यक्तिगत तौरमा सक्रिय रूपमा मर्जरमा सहभागी भइकन सबभन्दा बढी मर्जर प्रक्रिया टुङ्ग्याउने मान्छे म हुँ। यो चाहिँ मेरो लागि 9 मर्जर प्रक्रिया थियो र मैले जतिवटा मर्जर प्रक्रिया विभिन्न भूमिकामा फेसिलिटेट गरेँ, सबै चाहिँ पोजिटिभली टाइमभित्र कन्क्लुड भएको थियो। यो मर्जरमा अलिकति टाइम बढी लाग्यो। यो मर्जरमा झन्डै झन्डै एक वर्षमा 2 हप्ता बाँकी छ। पोखरा र समृद्धिको मर्जरलाई हेर्नुभयो भने दुइटै संस्थाले राम्रो पर्फर्मेन्स गरिराखेको अवस्था थिएन, छैन। सो दुइटै संस्थाको लागि मर्जर चाहिँ सिनर्जी क्रिएट गर्ने एकमात्र अप्सनको रूपमा देखिया थियो र त्यही सिलसिलामा वैशाखमा म सञ्चालक समितिको अध्यक्ष भएँ समृद्धिको, वैशाख 5 गते। र हामीले साउन आउँदा आउँदै हामीले दुईटा संस्थालाई मिसाएर एक गरौँ भन्ने किसिमको हामीले समझदारी गऱ्यौँ। प्रक्रिया अगाडि बढ्यो। दुईटै संस्थाले त्यो आर्थिक रूपमा अप्ठ्यारोमा परेका संस्थाहरू त विभिन्न चरणबाट छलफल गर्दै जाँदाखेरि आजको दिनमा यसलाई चाहिँ हामीले मर्जर प्रक्रियालाई टुङ्गोमा पुर्यायौँ। यसमा सबभन्दा सकारात्मक भावना चाहिँ के रह्यो भन्दाखेरि संस्थाबाट बाहिरिनु हुने सञ्चालकहरूले कुनै पनि प्रकारको उदासीनता देखाउनु भएन, सहर्ष स्वीकार्नुभयो। किन मर्जरपछि त केही मान्छे त बाहिर निस्किनु स्वाभाविक हो नि त। त्यसले गर्दाखेरि यो मर्जर प्रक्रिया सफल भयो र यो सफल हुनुमा अर्को महत्त्वपूर्ण भूमिका चाहिँ नेपाल राष्ट्र ब्याङ्कको रह्यो। नेपाल राष्ट्र ब्याङ्कले यो मर्जर प्रक्रिया जसरी पनि टुङ्गोमा पुग्नुपर्छ भन्ने हिसाबमा अलिकति सहुलियतपूर्ण सहानुभूतिपूर्वक चाहिँ काम कारबाहीहरू अगाडि बढायो। त्यसले गर्दाखेरि यो मर्जर प्रक्रिया आज यो स्थानमा आइपुग्यो। पुँजीको हिसाबमा हेर्नुहुन्छ भने नेपालको सबभन्दा ठुलो फाइनान्स कम्पनी भयो, 190 करोडको चुक्ता पुँजी भयो, ब्रान्चमा सबभन्दा ठुलो भयो, निक्षेप 10 अरब, कर्जा लगानी 7 अरबभन्दा बढी भयो। ठुलो त भइयो तर राम्रो भइसकेका छैनौँ, बलियो भइसकेका छैनौँ। अहिले पनि झन्डै 1.5 अरब रुपियाँ त नोक्सानमा छ। भनेपछि अबको 2 वर्ष च्यालेन्जिङ छ। दुई कारणले च्यालेन्जिङ छ। एक, त्यो नोक्सानको कारण भनेको खराब कर्जा हो, त्यो रिकभरी स्ट्रिमलाइन गर्नु एउटा च्यालेन्ज छ। दुई, नयाँ विस्तार, व्यापार विस्तार चाहिँ अर्को च्यालेन्ज छ। र यो सँगसँगै अपरेसनल च्यालेन्जेसहरू छन्, शाखा समायोजनका च्यालेन्ज छन्, कर्मचारीहरूका काम गर्ने तौर तरिका कल्चरलाई इन्टिग्रेट गर्ने च्यालेन्ज छ। त त्यो धेरै ठुलो च्यालेन्ज किन होइन भन्दाखेरि व्यवस्थापन र सञ्चालक समितिमा कुनै किसिमको मनमुटाव छैन र व्यक्तिगत रूपमा म स्वतन्त्र सञ्चालक हुँ, म बिना लगानीको भोलन्टियर जस्तो हुँ। सो त्यस हिसाबमा सञ्चालक समितिको नेतृत्व मैले गर्दा र मेरो कुनै त्यहाँ स्वार्थ नहुनुले एक किसिमको यसलाई सहजता प्रदान चाहिँ गर्दछ। र अर्को एङ्गलबाट हेर्नुहुन्छ भने नेपालमा व्यक्तिगत तौरमा सक्रिय रूपमा मर्जरमा सहभागी भइकन सबभन्दा बढी मर्जर प्रक्रिया टुङ्ग्याउने मान्छे म हुँ। मैले 5वटा फाइनान्स कम्पनीहरूलाई मर्ज गरेर घटाएको अवस्था हो, 2टा डेभलपमेन्ट ब्याङ्क मर्ज गरेर घटाएको अवस्था, 2टा माइक्रो फाइनान्स घटाएको। यस हिसाबमा यो चाहिँ मेरो लागि 9 मर्जर प्रक्रिया थियो र 9वटै मर्जर प्रक्रिया जहाँ म प्रमुख कार्यकारी अधिकृतको हैसियतमा, सञ्चालकको हैसियतमा या अध्यक्षको हैसियतमा सहभागी भए सबै सफल भएको अवस्था चाहिँ हो। दुइटै संस्थाको फाइनान्सियल अवस्था राम्रो होइन। विशेष गरेर पोखरा फाइनान्स चाहिँ पिसिए लागेको संस्था थियो। त मर्जरमा सहजीकरण गर्नलाई रेगुलेटरले हेर्ने चिजहरूमा मर्जर पछि बन्ने ब्यालेन्स सिटमा क्यापिटल एडिक्वेसी के हुने, त्यसकोले कस्तो किसिमको प्रभाव पार्ने भन्ने कुराहरू थियो, जुन सकारात्मक भइराखेको अवस्था पुससम्मको हेर्नुभयो भने सकारात्मक अवस्था देखिया थिएन। त्यसपछिको क्वार्टरमा साथीहरूले अथक परिश्रम गरे, चैतसम्म आइपुग्दाखेरि रिकभरी अलिकति स्ट्रिमलाइन भयो। सो एउटा कारण त्यो ब्यालेन्स सिटले मर्जरलाई सपोर्ट गरिराखेको थिएन, क्यापिटल एडिक्वेसी पुगिराखेको थिएन। एक, दुई, अलिकति संस्थापक र कर्मचारीको मनमा मर्जरपछि खोइ के हुने हो, हाम्रो के हुने हो, कसो हुने हो, किनकि दुईटा संस्थामा अलिकति तलब मानहरू फरक फरक छन्। त्यो मनमा भएको डरले मर्जर नभइदिए हुन्थ्यो भन्ने एउटा माइन्डसेट आइसकेको थियो र त्यसका रिफ्लेक्सन्सहरू देखिन थालेका थिए। सो अलिकति हामीले कर्मचारीहरूसँग, सञ्चालकहरूसँग, प्रमोटरहरूसँग हाम्रो वार्तालाप, हाम्रो भेटघाट हामीले अलिकति बढायौँ, त्यसले त्यो समाधान भयो। पुस मसान्तपछि चैत्रसम्म आइपुग्दासम्म अलिकति रिकभरीलाई स्ट्रिमलाइन गऱ्यौँ, जसले क्यापिटल एडिक्वेसीलाई अलिकति सहजता प्रदान गर्यो र राष्ट्र ब्याङ्कले म्याद थप गर्यो। त्यसले गर्दाखेरि यो मर्जर चाहिँ सफल हुनुमा राष्ट्र ब्याङ्क, सेयरधनीहरू, कर्मचारी र सञ्चालक समिति चारवटैले अलिकति सक्रिय भूमिका खेलेपछि यो मर्जर चाहिँ सफल भयो। अहिले जुन ब्यालेन्स सिटमा नोक्सान ठुलो देखिनु चाहिँ रिकभरी इस्युज हो। कोभिड पछि जुन कर्जा प्रवाहहरू भए त्यसमा अलिकति समस्याहरू देखिए, कोभिड अगाडिको पनि कोभिड पछाडिको पनि। र त्यसपछि देशमा अलिकति रिकभरीका प्रक्रियाहरूमा कानुनी जटिलताहरू आए, स्थानीय निकायले सहयोग नगर्ने, केही बाह्य निकायहरूले रिकभरी प्रोसेसलाई डिस्टर्ब गर्ने, ब्याङ्क वित्तीय संस्थालाई रिकभरी हुन नदिने, यी इस्युजहरू आए। अहिले गएको चुनावपछि देशले एउटा थायी सरकार पाएको छ र रिकभरी, ब्याङ्कले रिकभरी गर्न पाउनुपर्छ, रिकभरी हुनुपर्छ भन्ने मान्यतामा सरकारले अलिकति कदमहरू चालेका छन् र न्यायिक निकायले पछिल्लो समयमा सर्वोच्च अदालतका केही फैसलाहरू जसले ब्याङ्कको रिकभरी गर्न पाउने अधिकारलाई चाहिँ प्राथमिकतामा राखेको छ। सो लिगल फ्रेमवर्क र सपोर्टिङ मेकानिजम चाहिँ पोजिटिभ भएको छ। अहिले यो बिचमा पत्र पत्रिका हेर्नुभयो भने तराईमा सबभन्दा ठुलो समस्या थियो रिकभरीको, रिकभरी इम्प्रुभ भयो है भन्ने किसिमको न्युजहरू आउन थाले। भनेपछि कोल्याट्रल बेस फाइनेन्स कम्पनीको बलियो हुन्छ, अरू कमर्सियल ब्याङ्कमा समस्या आउन सक्ला किनकि कर्पोरेट लोन ठुलो हुन्छ। फाइनेन्स कम्पनीले लोन दिने भनेको इन्टायरली रियल इस्टेट कोल्याट्रलको बेसमा दिने हो। सो कोल्याट्रल छ, धितो छ, बेच्न पाइरहेका थिएनौँ, स्थानीय निकायले सहयोग गरिरहेका थिएन, न्यायिक निकायले सहयोग गरेका थिएन, जनताहरूले डिस्टर्ब गरिरहेको थिएन, त्यो वातावरण त अब सुध्रिने भयो नि त। भनेपछि प्रोपर्टी बेचेर रिकभरी गर्न पाउने एउटा अवस्था सिर्जना भयो। एक, दुई, नेपाल राष्ट्र ब्याङ्कले अलिकति पोलिसीगत नीतिगत सहजीकरण गर्यो। हिजोको दिनमा बिगडिया कर्जा व्यवसाय सञ्चालन गर्छु, नियमित गर्न आउँछ, त्यसलाई नियमित गर्दिनँ, बाधा अड्काउ फुकाइदियो। भनेपछि हामीले रेगुलराइज गर्ने बाटोहरू पनि त खुले नि त। म आज यहाँ आउँदै गर्दा हिजो पनि एक दुईवटा कर्जाहरू रेगुलराइज भएको अवस्था छ, रेगुलराइज हुने भयो। दुई, तिन, अर्को भनेको व्यापारको विस्तार हो। मर्जरपछि अब पोखरा फाइनान्सले एक वर्षदेखि काम गर्न पाइरहेको अवस्था थिएन पिसिएले गर्दाखेरि। अब त 38वटा ब्रान्चबाट हामीले क्षमता विस्तार गर्न सक्ने ठाउँ गयो नि त। अब बिस्तारै फाइनान्स कम्पनीहरूको पनि त बेस रेट घट्न थाल्यो नि त। अब भनेपछि अब फाइनान्स कम्पनीहरूमा पनि एक किसिमको कम्पिटेटिभ एडभान्टेज डेभलप हुँदै गएको छ, त्यसमाथि पुँजी हाम्रो ठुलो छ। भनेपछि अब विस्तारमा जान सक्ने स्कोप चाहिँ खुला भएको अवस्था छ। त्यसले गर्दाखेरि अब आउने दिन मैले अघि एक वर्ष भनिहालिनँ, मैले अघि नै के भने 2 वर्षमा हामी बलियो बनेर आउँछौँ। एक वर्षमा तपाईँले भने जस्तो एक वर्षमा त्यति सम्भव नहोला, बाटो लामो छ, तर 2 वर्षमा पोखरा फाइनान्स बलियो फाइनान्स कम्पनीको रूपमा बजारमा इस्ट्याब्लिस हुन्छ। अधिकांश मर्जरमा म आफै प्रमुख कार्यकारी अधिकृत थिएँ। मैले सुरु गरेकोबाट अलिकति सानो एउटा दिउँ। जब नेपाल राष्ट्र ब्याङ्कले मर्जर बाइलज लागू गर्यो, मर्जर बाइलज लागू गरेको पहिलो एमओयु हामीले गऱ्यौँ गोर्खा फाइनान्सलाई प्रुडेन्सियल फाइनान्समा गाभ्ने र प्रुडेन्सियल फाइनान्समा गाभ्यौँ। प्रुडेन्सियल फाइनान्स त्यति बेला अहिलेको यो समृद्धि र पोखरा जस्तै बिग्रिएको संस्था, गोर्खा पनि बिग्रेको संस्था, दुईटालाई गाभेर प्रुडेन्सियल फाइनान्समा ल्यायौँ। त्यसपछि प्रुडेन्सियल फाइनान्सको अवस्था पनि त्यति राम्रो सुधार भइसकेको अवस्था थिएन। सबै स्टेक होल्डरको हित संरक्षण गर्न त्यो प्रुडेन्सियल फाइनान्सलाई एनएमबी ब्याङ्कमा मर्ज गऱ्यौँ, होइन, एनएमबी ब्याङ्कमा गऱ्यौँ। त्यसपछि म सिद्धार्थ डेभलपमेन्ट ब्याङ्कको प्रमुख कार्यकारी अधिकृत भएँ। सिद्धार्थ डेभलपमेन्ट ब्याङ्कमा हामीले एकता विकास ब्याङ्कलाई गाभ्यौँ। त्यो सँगसँगै नेपाल आवास फाइनान्स, नेपाल सरकारको एकमात्र र सबभन्दा पहिलो फाइनान्स कम्पनीलाई हामीले सिद्धार्थ डेभलपमेन्ट ब्याङ्कमा गाभ्यौँ। सो एकता र सिद्धार्थलाई, एकता र नेपाल आवासलाई सिद्धार्थमा गाभ्यौँ। म सिद्धार्थको प्रमुख कार्यकारी अधिकृत थिएँ। त्यसपछि त्यो सिद्धार्थ डेभलपमेन्ट ब्याङ्कलाई फेरि जनता ब्याङ्कमा गाभियो। सो म सिद्धार्थ डेभलपमेन्ट ब्याङ्कको प्रमुख कार्यकारीबाट जनता ब्याङ्कको डेपुटी सिइओमा म गएँ र जनता ब्याङ्कमा 2 वर्ष काम गरेपछि मैले भोलन्टियर रिटायरमेन्ट लिएँ कि अब ब्याङ्किङ सेक्टरमा चाहिँ अब बसिँदैन होला भनेर। तर तत्कालै त्यति बेला युनाइटेड फाइनेन्समा इन्डियाको मुथुत फाइनेन्सको स्ट्राटेजिक पार्टनरसिप आएको थियो, लगानी सम्मेलनबाट घोषणा भएर म युनाइटेड फाइनेन्सको प्रमुख कार्यकारी अधिकृत भएँ। र 2 वर्षपछि कोभिडको अगाडि नै त्यो युनाइटेड फाइनेन्सलाई फेरि हामीले नबिल ब्याङ्कमा गाभ्यौँ। भनेपछि नबिल ब्याङ्कको पहिलो मर्जर त्यही थियो। त्यसपछि मैले ब्याङ्किङ छोडेर म निस्केर अहिले म नर्भिकमा आइपुगे अवस्था छ। त फेरि साथीहरूले ल न समृद्धि फाइनेन्समा इन्डिपेन्डेन्ट डाइरेक्टर, इन्डिपेन्डेन्ट चेयरम्यानको रूपमा यो संस्थालाई जोगाइदिनु पर्यो भनेपछि म समृद्धि फाइनेन्सको डाइरेक्टर चेयरम्यान भएर आएको हुँ। सँगसँगै दुईवटा माइक्रो फाइनेन्स, एउटा स्पर्श माइक्रो फाइनेन्स कतिको सम्झिनुहुन्छ, सिद्धार्थ डेभलपमेन्ट ब्याङ्क र टुरिज्म डेभलपमेन्ट ब्याङ्कले प्रमोट गरेर खोलेको संस्था पोखरामा हेड अफिस। त्यो स्पर्श माइक्रो फाइनेन्सलाई ग्लोबल आइएमई माइक्रो फाइनेन्समा मर्ज गरियो र चौतारी लघुवित्तलाई आरम्भमा मर्ज गरेर आरम्भ चौतारी लघुवित्त बनाइयो। सो ABCD ब्याङ्किङको चारवटै क्याटेगोरीमा म विभिन्न भूमिकामा विभिन्न कालखण्डमा म संलग्न रहेँ र मैले जतिवटा मर्जर प्रक्रिया विभिन्न भूमिकामा फेसिलिटेट गरेँ सबै चाहिँ पोजिटिभली टाइमभित्र कन्क्लुड भएको थियो। यो मर्जरमा अलिकति टाइम बढी लाग्यो। यो मर्जरमा झन्डै झन्डै 1 वर्षमा 2 हप्ता बाँकी छ, साउनमा एग्रिमेन्ट गरे हौँ। सो यो मर्जरमा चाहिँ झन्डै 1 वर्ष टाइम लाग्यो। भूमिका फरक भएपछि अलिकति चुनौतीको लेभल फरक हुन्छ। प्रमुख कार्यकारी अधिकृतको रूपमा लिने संस्थाको सिइओको हैसियतमा अगाडि बढ्दाखेरि तपाईँको जिम्मेवारी ठुलो हुन्छ। सबैलाई मिलाएर समेटेर अगाडि बढ्ने जिम्मेवारी तपाईँको टाउकोमा हुन्छ। बोर्डले फेसिलिटेट गर्ने हो। सो चेयरम्यानको भूमिकामा बस्दाखेरि बाधा अड्काउ फुकाइदिने, फेसिलिटेट गरिदिने भूमिका हुन्छ। सो इन्गेजमेन्ट लेभलबाट हेर्नुहुन्छ भने सिइओको हैसियतमा मर्जरमा जाँदाखेरिको चुनौती अलि बढी हुन्छ। सुरुमै असफल सफल हुने एउटा स्वाप रेसियोले गर्छ, त्यो सुरुमै गर्छ। स्वाप रेसियो कुरा मिल्यो अगाडि बढ्छ, स्वाप रेसियो कुरा मिलेन अगाडि बढ्दैन, कुरो सिधो। नाम, सञ्चालक समिति, गभर्नेन्स रिलेटेड चिजहरू सुरुमै नाम यो हुन्छ, कुरो मिल्यो अगाडि बढ्यो, कुरो मिलेन अगाडि बढेन, सिधो। पछि गएर धेरै अगाडि बढेर मर्जर सफल असफल कति बेला हुन्छ भन्दाखेरि जब कर्मचारीहरूको वृद्धि विकाससँग सम्बन्धित चिजलाई हामीले मिसाउन सक्दैनौँ। हाम्रो नेपालको फाइनेन्सियल इन्स्टिट्युसन्समा एउटा समस्या के छ भन्नुहुन्छ भने संस्थाले आफूलाई ठुलो या सानो भनिराखेको अवस्था हुन्छ। हामी व्यक्तिगत दक्षताको कुरा गर्दैनौँ। हामी के भन्छौँ, हिमालयन ब्याङ्क ठुलो, सिभिल ब्याङ्क सानो, यसरी कुरा गऱ्यौँ। नबिल ब्याङ्क ठुलो, नेपाल बङ्गलादेश ब्याङ्क सानो। हाम्रो माइन्डसेट केमा गयो, त्यो संस्थाको पोर्टफोलियोले काम गर्ने कर्मचारीको पोर्टफोलियोलाई जज गऱ्यौँ। गलत। मर्जरको सिनर्जी नआउनुमा यो कारण हो। हुनु के पर्थ्यो, राम्रा कर्मचारी हिमालयनमा पनि छन्, राम्रा कर्मचारी सिभिलमा पनि छन्, राम्रा कर्मचारी नबिलमा पनि छन्, राम्रा कर्मचारी नेपाल बङ्गलादेशमा पनि छन्। भनेपछि कर्मचारीको दक्षताको अनुसारमा म्यापिङ गऱ्यौँ भने त मर्जर सफल हुन्छ नि त, कसैले चित्त दुखाउनु ठाउँ हुँदैन नि त। यो भन्दै गर्दा मैले एउटा सानो इक्जाम्पल दिन्छु। मैले यति धेरै मर्जर गरेँ, मैले प्रत्येक मर्जरको एमए हुँदाखेरि जहाँ मैले अरू ठाउँमा लाने भए मेरो बडा स्पष्ट धारणा के थियो, लिने संस्थाको सिइओ उत्तिकै या त्योभन्दा बढी म कम्पिटेन्ट छु, त्यसैले म सेकेन्ड इन लाइनमा म मर्जरमा आउँदिनँ, म बाहिर निस्किन्छु। किनकि म सी क्लास र ए क्लासको सिइओ मभन्दा दावेदार कम्पिटेन्ट हो भन्नेमा मेरो असहमति हो। हाम्रो माइन्डसेट त्यो छ र जहाँ जहाँ त्यो माइन्डसेट हामीले अगाडि बढायौँ त्यहाँ मर्जरको 5 वर्षपछि पनि आज जानुभयो भने या फलानु ब्याङ्कबाट आएको या ढिस्कानो ब्याङ्कबाट आएको, त्यहाँ सिनर्जी चाहिँ भित्र भेट्नुहुन्न। बाहिर जतिसुकै ठुला कुरा गरे पनि त्यो सिनर्जी भेट्नुहुन्न। यसको कन्ट्रारी हेर्नुहोस्, जहाँ राम्रो सानो इक्जाम्पल दिन्छु। युनाइटेड फाइनान्स नोबेल ब्याङ्कमा मर्ज भयो। नोबेल ब्याङ्क सबभन्दा बलियो commercial bank, United Finance finance company मध्येको बलियो फाइनान्स कम्पनी।
आज नबिल ब्याङ्कमा जानुभयो भने दुई चारवटा डिपार्टमेन्टको हेड त त्यो युनाइटेड फाइनेन्सका मान्छे भेट्नुहुन्छ। मान्छे दक्षताको कदर गरे नि त त्यहाँ। युनाइटेड फाइनेन्सको एउटा स्टाफ पनि असन्तुष्ट भेट्नुहुन्न नि त्यहाँ नबिलमा गएर, दक्षताको कदर गरे नि त, आवश्यक त्यो छ। कन्जम्सन प्याटर्न हाम्रो अलिकति चेन्ज भयो। डिमान्ड बढ्ने भनेको युवा पुस्ताबाट अलिक बढी डिमान्ड बढ्ने हो र युवा पुस्ता हेर्नुभयो भने झन्डै 3 करोडमा 1 करोड मान्छे त हाम्रा विदेशमा छन् नि त। प्रत्येक महिना लाखौँ युवाहरू विदेश गइराखेका छन् नि त। मान्छे चाहे त्यो लुगा पसलको कुरा गरौँ, जुत्ता पसलको कुरा गरौँ, रेस्टुरेन्टको कुरा गरौँ, त्यसको खपत सबभन्दा बढी गर्ने त युवा पुस्ता हो नि त। त्यो त घट्दै गएको अवस्था छ। एक दुई, ठुलो हाम्रो इकोनोमीमा ठुलो इम्प्याक्ट पार्ने रियल इस्टेट सेक्टरको कुरा गरौँ न त। अब मान्छे अपार्टमेन्टको डिमान्ड, घरको डिमान्ड त देशमा बस्ने नागरिकबाट आउने चिज हो नि त। सबै विदेश पलायन हुन थालेपछि के भयो, त्यसको डिमान्डहरू पनि खस्किन थाल्यो। जब हामी यो ग्रस डिमान्ड नै अलिकति ओझलमा पर्न थाल्यो, त्यसले इकोनोमिक एक्टिभिटिजलाई के गरिदियो, शिथिल गरिदियो। दोस्रो कुरा यो कोभिडपछि सरकारका केही नीतिहरू, रेस्ट्रिक्टेड पोलिसिजहरू, त्यसले अलिकति एबनर्मल साइकल ल्याइदियो। तेस्रो कुरा सरकारको खर्च गर्ने सामर्थ्य घट्दै गयो। तपाईँले हेर्नुभयो भने क्यापिटल एक्सपेन्डिचर घट्दै गएको छ नि त। क्यापिटल एक्सपेन्डिचर घटेपछि कसो निर्माणजन्य सामग्रीहरूको त खपत बढेन नि त। त्यसले गर्दा के हो भन्दाखेरि एग्रिगेट डिमान्डमै समस्या छ। सो एग्रिगेट डिमान्ड बढाउनलाई दुई तिनवटा चिज सरकारले आफ्नो एउटा पर्फर्मेन्स क्यापेबिलिटिज बढाउनु पर्ने हुन्छ। अर्को देशभित्र रोजगारी सिर्जना गर्नुपर्ने आवश्यकता देखिन्छ। तेस्रो पिपुल्सको सेन्टिमेन्ट एन्ड कन्फिडेन्स बढाउनु पर्यो नि त। त्यो बढेपछि यो साइकल इम्प्रुभ हुन्छ। सरकार गठन भएको 100 चान्चुन दिन भयो। सरकार अध्ययनको प्रक्रियामा छ, ब्याकग्राउन्ड बनाउने प्रक्रियामा छ। अहिलेसम्मको कुनै पनि डिसिजन निजी क्षेत्र मैत्री आइसकेको अवस्था छैन। 2 दिन अगाडिबाट बल्ल निजी क्षेत्रसँगको भेटघाट सरकारको अन्तर्क्रिया सुरु भएको अवस्था छ। मलाई पूर्ण विश्वास छ आउने एक महिनामा सरकारले ल्याउने केही नीतिहरूले निजी क्षेत्र मैत्री वातावरण सिर्जना गर्छ, त्यसले इकोनोमीलाई एउटा गति र दिशा दिन्छ। अहिलेसम्मको हेर्नुहुन्छ भने कुनै पनि निर्णय निजी क्षेत्रलाई बुस्ट गर्ने किसिमको आइसकेको अवस्था छैन। ब्याङ्करहरूको तलब भत्तामा सार्वजनिक रूपमा कमेन्ट्सहरू हुन थाले, पार्लियामेन्ट्री कमिटीहरूले त्यसमा कमेन्ट गर्न थाले, आम जनताले त्यसमा कमेन्ट गर्न थाले। के चाहिँ हेरेनन् भन्दाखेरि ब्याङ्कको पर्फर्मेन्स हेरेनन्, ब्याङ्कले समाज र देश र अर्थतन्त्रमा पुर्याएको भूमिका हेरेनन्। खालि केमा आँखा लगाए, ब्याङ्करहरूको तलब सुविधा बढी भयो भन्नेमा आँखा लगाए। टोटल इन्भेस्टमेन्ट र डिभिडेन्ड साइकलबाट हेरौँ न कहाँ छ डिभिडेन्ड। आजको दिनमा ब्याङ्किङ सेक्टरको ग्रस डिभिडेन्ड पेइङ क्यापेसिटी 8% छैन, कहाँ छ नाफा? खालि के हेऱ्यौँ, एब्सोल्युट फिगरमा फलानु ब्याङ्कले 3 अरब कमायोमा हेऱ्यौँ, क्यापिटलसँग रिलेट गरेनौँ नि त हामी, डिभिडेन्ड पेइङ क्यापेसिटीसँग रिलेट गरेनौँ नि हामी। भनेपछि समाजमा ब्याङ्करप्रति एउटा नेगेटिभ धारणा हामीले फैलायौँ, त्यो धारणा हरेक स्टेक होल्डरको मनमा छ। अदालतमा मुद्दा पऱ्यो भने त्यहाँ पनि त्यही नजरबाट हेर्छन्, पुलिसले हेर्ने नजर त्यही हुन्छ, मालपोतले हेर्ने नजर त्यही हुन्छ, बाहिरकोले हेर्ने नजर त्यही हुन्छ। सानो इक्जाम्पल लियो, घर भाडा लिन जानुहोस्, एउटा व्यवसाय घर भाडा लिन गयो 2 लाखमा पाइन्छ भने कुनै ब्याङ्कले त्यही ब्रान्चको लागि भाडामा लिन गयो भने 3 लाख भन्छन्, एज्युमिङ ब्याङ्कसँग धेरै पैसा छ। सो हामीले समाजमा एउटा माइन्डसेटै कस्तो डेभलप गरिदियौँ भने ए ब्याङ्करहरू लुटेरा हुन्, ठगिराखेका छन्, जनतालाई ठगेका छन् भन्ने भाष्य सिर्जना गरिदियौँ। त्यो भाष्य सुन्नु पर्दाखेरि त्यो काम गर्ने इमान्दार दक्ष कर्मचारीहरूको मनमा अलिकति नैराश्यता आउनु स्वाभाविक हो। त्यसमाथि च्यालेन्जेसहरू बढ्दै गए, रिकभरी रिलेटेड इस्युजहरू बढ्दै गए, मान्छेले हातपात गर्ने प्रक्रियाहरू प्रथाहरू बढ्दै गए, यो सबैले त्यो सेक्टरलाई त्यही डाइल्युट गर्यो।
Extreme Energy Drink.